अब कसरी जङ्गलमा ल्याउने त्यो तिम्रो जिम्मा।
तिमी नआत्त्यौ सायद, तिमी गएर मुखिया बालाई खबर पुर्याइदेऊ। म गएर बिरे काकालाई सम्हालेर जङ्गलमा लिएर आउँछु, तिमी जाऊ।
मलाई त कस्तो डर लागिरहेछ, जङ्गलमा भेटिएको लास बिरे काकाको छोरीको हो भने त्यो बिरे काकाको हालत के होला?
सकभर त्यस्तो नहोला, यदि भइहालेछ भने तिमी हामी बिरे काकाको साथमा हुन्छौँ। सबै मिलेर बिरे काकालाई सम्झाउँला। बरु तिमी जाऊ, अहिले नै मुखिया बालाई बोलाएर जङ्गलमा जाऊ।
हस्।
ए भगवान्, यी बिरे काकालाई पनि बुढेसकालमा कस्तो दुखाइ लाग्यो, अब कसरी सम्झाउने?
यो केटालाई घरमा काम गर्न राखेको कहिले राम्ररी काम गरेन। काम गर्ने भन्दा धेरै यसले त बिगार्छ। अब त यसलाई घरबाट ननिकाली भएन।
हुन्छ हुन्छ मुखिया बा, मलाई घरबाट निकालिदिए हुन्छ। तपाईँकोमा काम गर्नुभन्दा त होटेलमा गएर बरु जुठो भाँडा माझ्छु।
ए बाबु, तैँले होटलमा गएर जुठा भाँडा मस्काउनै पर्दैन। हामीले अघि खाएको छ नि ऊ भाँडा हेर, यो मस्कान भइहाल्यो नि।
अनि भर्खर यसले काम गरेन घरबाट निकालिदिन्छु भन्नुभएको होइन?
तैँले यति भाँडा मोलिस् भने त म तँलाई घरबाट निकाल्दै निकाल्दैन। मस्का भाँडा।
मुखिया बाको घरमा नि के काम गर्ने के काम नगर्ने, म त कन्फ्युज छु भने।
मुखिया बा, ए मुखिया बा,
के भना नि, किन यसरी आत्तिँदै आकी?
मुखिया बा,